2022 जुलाई 9 देशको आर्थिक अवस्थाको राम्रोसँग व्यवस्थापन गर्न नसकेपछि सुरु भएको आन्दोलनले तत्कालीन राष्ट्रपति गोताबाया राजापाक्सेलाई देशबाट लखेट्यो। उनले देश छाडेर भागेपछि मात्रै आन्दोलन रोकियो। गोटाबायाका दाजु महिन्दा 2005मा राष्ट्रपतिमा निर्वाचित भएपछि श्रीलङ्कामा राजापक्ष परिवारको हालीमुहाली थियो। आन्दोलन चर्किएपछि भागेर सिङ्गापुर पुगेका गोताबा पछि श्रीलङ्का फर्किए पनि राजापक्ष परिवारको राजनीतिक विरासत भने ध्वस्त भएको छ। 2024 सेप्टेम्बरमा भएको राष्ट्रपति निर्वाचनमा महिन्दाका छोरा नमल पनि उम्मेद्वार थिए। उनले 3% मात्रै भोट पाए। 2019बाटै श्रीलङ्कामा आर्थिक सङ्कट सुरु भएको थियो र जसका कारण खाद्यान्न, इन्धन र अन्य आधारभूत वस्तुहरूको आपूर्ति सहज हुन सकेको थिएन। श्रीलङ्काले 2009मा तमिल टाइगरलाई पराजित गर्दै गृहयुद्ध जितेको घोषणा गर्यो। त्यसको नेतृत्व राष्ट्रपति महिन्दा र रक्षामन्त्री रहेका उनका भाइ गोताबायाले गरेका थिए, जसको कारण श्रीलङ्काको बहुसङ्ख्यक सिंहाली समुदायको समर्थन प्राप्त गरेका थिए, जुन उनीहरूको राजनीतिक आधार बनेको थियो। त्यसपछि उनीहरूले विभिन्न स्थानबाट अन्नाधुन्न ऋण लिँदै देश सञ्चालन गर्न थाले। प्रष्ट प्रतिफलको खाका तयार नपारी गरेको अन्नाधुन्न लगानीले श्रीलङ्कालाई सङ्कटमा धकेल्यो र सन् 2022मा उत्कर्षमा पुग्यो। 2024मा भएको चुनावमा संसदमा 3 स्थानमा मात्रै रहेको मार्क्सवादी दलका नेता अनुरा कुमारा दिसानाइके राष्ट्रपतिमा निर्वाचित भए। त्यसपछि भएको संसदीय चुनावमा पनि उनकै दलले बहुमत ल्यायो।